साथीहरू, आज चाहिँ भने हामी चाहिँ धरानमा श्रमदान गर्न जाँदैछौँ 65 जना र हामीले चाहिँ यसरी सामानहरू तयार गरेको छौँ। किन यसरी श्रममा चाहिँ हामीले यसरी खानेकुराहरू बोक्यौँ भने चाहिँ अब यत्रो टाढोबाट जाँदैछौँ होइन, अनि अब नयाँ नयाँ साथीहरू हुनुहुन्छ, कसैलाई थाहा छैन नि त खानेकुराहरू बोक्नुपर्छ भनेर। त्यही भएर हामीले चाहिँ आफ्नो सुरक्षित आफै गरेर जाँदैछौँ। अब साथीहरू आउँदैछ, गाडीहरू आउँदैछ, म पनि तयार भइसकेको अवस्था। एकदम कतिखेर पुग्नु धरान भइरहेको छ है साथीहरू। हामी चाहिँ यसरी सामान लिएर गाडीको पर्खाइमा छौँ। अब गाडी पनि केही बेरमा आउन लागेको छ है। जाने भनेपछि होइन बस्मी त निन्दा लागेन। ल उतै होला हाम्रो गाडी। ल है साथीहरू, हामी चाहिँ हिँडेको 1 घन्टा हुन आँटिसकेको छ। अहिले भने हामी सुरुङ्गा आइपुगेको छौँ। यसरी बसमा चाहिँ हामी हिँडिरहेको छौँ है साथीहरू। हामी पाखुरामा विश्वास गरी हो छातीभरि देश बोकी पाखुरामा विश्वास गरी अभिर सलाम छ हाम्रो सङ्कल्पलाई। यसरी हामी चाहिँ रमाइलो गर्दै जाँदैछौँ है, रमाइलो छ। अहिले चाहिँ हामी चाहिँ भाउनेमा आइसकेको छौँ र यहाँ हाम्रो ब्यानर पनि कस्तो लाग्यो त मेरो आइडिया, सबै कुरो गर्दैन लेखो। ल यसरी हामी चाहिँ अहिले चाहिँ पिसाब पनि फेर्नलाई रोकेका छौँ गाडी। अब हामीले चाहिँ अहिले यहाँ चिया पनि पिउँदैछौँ है, धमाधम खाजा पनि खाँदैछौँ। उकालोतिर नगइदिने, पाइप बरु बाँधिदिनु भयो भने आउनेहरूलाई सजिलो हुन्छ। तपाईँहरू बुढाबुढीहरूले चाहिँ पाइप बरु बाँधिदिनु। जङ्गलतिर हिँड्ने आदत बानी छैन, त्यो भएको कारणले गर्दाखेरि हजुर भिडमा जान सकिँदैन दाइ। अहिले चाहिँ अब पहिलाको जस्तो हो भने चाहिँ मै जानु सक्दिनँ थिएँ। अहिले चाहिँ अलिक धेरै हामी भाग्यमानी पनि छौँ, अलिक राम्रो ठाउँमा यसपालि चाहिँ भइराखेको छ। त्यो त कति राम्रो राम्रो नि होइन, मान्छे लडेर कस्तो चोटपटक लागेर त्यस्तो हुन्छ। हामी सबैजना हामीलाई सुम्निमा पारुहाङले आशीर्वाद दिनुभएको छ। सुम्निमा पारुहाङको आशीर्वाद लिएर हामी चाहिँ धरानमा श्रमदान गर्न गइरहेको छौँ। कुरा सुन्नु भने झापालीहरू, झापाली मान्छेहरू सबै कुरोमा पर्फेक्ट, अनुशासित पनि हुनुपर्छ है। हामी ग्रुपमा हिँडिसकेपछि एकजना लिडरलाई म बाहिर जाँदैछु है भनेर हिँड्नुपर्छ है। फेरि साथीहरू खोजाखोज हुन्छ, आफ्नो खुसीले नहिँड्ने। कुरा बुझ्नुभयो? भरे साथीहरू छुट्नुभयो भने फेरि आफै पैसा तिरेर आउँदाखेरि त फेरि मजा आउँदैन होला होइन, डबल पैसा खर्च हुन्छ। पैसा छैन भने साथी छोड्नु भएन। हामी झापालीहरू गफ मात्रै लाउँदैनौँ, हामी अनुशासित भएर पनि हिँड्छौँ। खाजा खाएका के भन्छ बिस्कुटको खोलहरू भए, चिया खाएको गिलासहरू भए एक ठाउँमा राख्ने अथवा हामीले गोजीमा पनि राख्न सक्छौँ। पानी खाएका बोतलहरू फुत्त फुत्त बाहिर फ्याल्ने होइन, होइन, हामी आफैले बोक्न सक्छौँ। अनि हामी अब अहिले त जाडो भएको कारणले गर्दाखेरि हामीले ज्याकेटहरू लगाइराखेका छौँ। जङ्गलमा एकदमै गर्मी हुन्छ, उकालो ओह्रालो हिँड्नुपर्ने हुन्छ र भरै फुकाउनु पर्यो भने बोक्न अप्ठ्यारो हुन्छ र हामीले खोलेर चाहिँ हामीलाई जाडो भएन भने चाहिँ हामीले गाडीमै राख्न सक्छौँ ज्याकेटहरू है त। अरू केही छ तपाईँहरूले भन्नुपर्ने?
जय श्रमदान।
जय श्रमदान। फेरि नेपाली टाइममा हिँड्ने मान्छे होइन, इङ्ग्लिस टाइममा हिँड्ने मान्छे भएको। मान्छे पर्खिनु पर्यो भने साह्रै झ्याउ लाग्छ। त्यो टाइममा त म त के पो काम गरिसक्थेँ कि भन्ने हुन्छ मलाई चाहिँ होइन। अनि आज हामी सबैजना नेता भयौँ। कसरी मेयर हर्क साम्पाङ सरसँग हामी नाच्दैछौँ। फेरि त्यसलाई काटेर फेरि एउटा भिडियो बनाउँछ। मेरो लागि चाहिँ खुसीको एकदमै कुरा छ। के भन्नुहुन्छ भने महावीर पुन सुन्नु भएको छ तपाईँहरूले?
सुनेको छ।
हो, उहाँ पनि धरान आइसक्नु भएको छ, हामीसँगै श्रमदानमा जानुहुन्छ। उहाँलाई भेट्ने मेरो एकदम ठुलो सपना थियो, आज पुरा हुँदैछ। तपाईँहरूको पनि एकदमै भेट्ने सपना थियो होला, पुरा हुँदैछ। र उहाँले आफ्नो जीवनी बेचेर चाहिँ आविष्कार केन्द्रमा चाहिँ सहयोग गर्ने भनेर चाहिँ उहाँ नेपालभरि घुमिराख्नु भएको छ। अब झापा पनि आउने जस्तो कुरा छ। ल्याउने कि नल्याउने झापामा?
ल्याउने।
ल्याउने होइन। उहाँको किताब 750 हो, हामीले किनेर पढ्ने कि नपढ्ने त?
पढ्ने।
हो, त्यसो भए हामी झापामै ल्याउनु पर्छ कि हामीले किताब किनेर ल्याउने त आज?
आज चाहिँ किताब किनेर ल्याउने अनि समय मिलाएर झापामा ल्याउने।
हो, अब हामीले झापामा ल्याउने भने आज धरानमा नकिन्ने, किनभने हामीले झापामा पनि किनेको देखाउनु परेन। हो, त कारणले गर्दाखेरि हामीले के त झापामा नल्याउने भने त्यही किताब किनेर आउने होइन।
पर्यो।
अब उहाँलाई हामीले झापामा ल्याउने भने हामी उहाँलाई झापामा स्वागत गर्दछौँ, गर्ने होइन।
दिदीको कुरा पनि सही हो।
हामीले चाहिँ अब थोपा थोपा मिलेर चाहिँ हामीले देश बनाउनु पर्छ। अब देश चाहिँ हाम्रो नेताहरूले सके। अब तपाईँ हामी जस्तो युवाहरूले चाहिँ चुप लागेर बस्नु हुँदैन। अब हामी नै जाग्नुपर्छ है त। खुसीको कुरा चाहिँ यो छ है, आज एकदमै उहाँ अमेरिका छोडेर नेपालमा केही गर्छु भनेर आउनु भएको छ, तर अब हाम्रो नेपाल सरकारले उहाँलाई चाहिँ नहेरेको कारणले गर्दाखेरि आज उहाँकै जीवनी कथाहरू लेखेर चाहिँ उहाँले बेचेर त्यत्रो आविष्कार केन्द्र खोलिराख्नु भएको छ। अझ कृषक साथीभाइहरूलाई चाहिँ एउटा औजार पनि निकाल्नु भएको छ अरे है उहाँले। कस्तो खालको औजार निकाल्नु भएको छ भनेर उहाँसँगै सोध्नु होला र धेरै खेतीपाती गर्ने साथीभाइहरूलाई त्यो काम लाग्न सक्छ है।
हस्।
आफू त एक कट्ठा पनि छैन, खेती चाहिँ होइन, तर अर्काकै बारीमा भए पनि म चाहिँ गरेर खानेको छु है, खाएको छु।
ल, हाम्रो दाजु पनि यता शान्तिनगर शान्ति बुद्ध शान्तिबाट आउनुभएको छ हामी सँगसँगै। ल हजुरहरू सबै हामी एकबद्धता भएर यो श्रमलाई साथ दिँदै एउटा अभियन्ता रहनुपर्छ।
गाह्रो हुन्छ, त्यही भएर अब राखौँ है आफै।
फेरि पनि एकपल्ट सम्पूर्ण यस गाडीमा सफर गरिरहनुभएका किराँत दाजुभाइ तथा गैर किराँत जति पनि साथीभाइहरू हुनुहुन्छ, दाजुभाइहरू हुनुहुन्छ, दिदीबहिनीहरू सम्पूर्ण म सेवा नमस्कार भन्न चाहेँ। यो हाम्रो अभियानलाई जो पनि हामीले हर्क साम्पाङ ज्युको अभियानमा सामेल हुन जाँदैछौँ, त्यो यो अभियानको हामीले सम्पूर्णले एक अनुशासित भएर सम्मान गरौँ भन्ने म हजुरहरूलाई विनम्र अनुरोध गर्दछु। साथै उहाँबाट जो पनि हामी श्रमदान गर्छौँ, यो श्रमदानले चाहिँ हामीले गरेको कामले भन्दा पनि हाम्रो जो यो सन्देश छ, सन्देश चाहिँ ठुलो होस्, यो सन्देश चाहिँ सबैतिर जाओस् भन्ने एक जुन हाम्रो सोच हो। हामी के गर्न सक्छौँ र यति टाढोबाट आएर सायद 5-10 मिनट एउटा पाइप उठाउँछौँ होला, तर त्यो ठुलो कुरो होइन। हाम्रो जो सन्देश छ यसलाई चाहिँ हामीले ठुलो मान्नुपर्छ भन्ने यो मेरो एउटा सोच छ। र आज अहिले भरे के कसो हुन्छ, समय मौका पाइन्छ पाइँदैन, त्यस कारणले मैले अग्रिममा बोल्न चाहेँ। यहाँ स्वतन्त्र नागरिक समाज भद्रपुरले गरेको आह्वानलाई सिरोपर गरी किराँत यायोखा भद्रपुर नगर समिति सम्पूर्णले चाहिँ जुन किसिमले उत्साहको साथमा साथ दिने तपाईँहरूले एउटा दिनु है एकछिन बोल्नेमा भन्ने कुरोलाई मैले सिरोपर गर्दै म आएको। र हजुरलाई यहाँ हामी धेरै टाढा टाढाबाट आएको छौँ, म त पृथ्वीनगरको पनि कुन ठाउँबाट तपाईँहरू आउनु भएको छ त्यो हामीलाई थाहा छैन, त फर्किने टर्ममा पनि हामीलाई समय लाग्छ र अलिकति समयमै हामी आफ्नो अभियानलाई समाप्त गरेर फर्किन्छौँ भन्ने कुराको म सम्पूर्णमा जानकारी पनि गराउँछु। यसको लागि म अनुरोध गर्छु स्वतन्त्र नागरिक समाजको हाम्रो सचिवज्यू समिता दिदीलाई अलिक यस कुरोमा उहाँको ध्यान आकर्षण गर्न चाहन्छु, कसैलाई पनि असुविधा नहोस् घर पुग्दा भन्ने यो मेरो सोच छ। अर्को कुरो, जो हामीले पैसा कलेक्सन गऱ्यौँ, यो हाम्रो सोच थियो, हामी जतिजना बसमा सफर गर्छौँ उहाँहरूबाट जो बसलाई पेमेन्ट गर्नु पैसा भाग गरेर हुनसक्छ 200 पर्छ, हुनसक्छ 300 पर्छ, त्योभन्दा ज्यादा त पर्दैन होला भन्ने सोच लिएका थियौँ। तर धेरै यहाँ हाम्रो दाजुभाइहरूको सल्लाह चाहिँ के भयो भने होइन, पर हेड 500 रुपियाँ उठाउँ, त्यसबाट जति दिने अरू कुरो अब जो हाम्रो हर्क साम्पाङ ज्युको अभियानमा नै समर्पित गरौँ भन्ने उहाँहरूको सल्लाह अनुसार हामीले 500 रुपियाँ नै अहिले जम्मा गरेको छौँ। यसलाई हजुरले पोजिटिभ बुझिदिनु होला, अनर्थ नबुझिदिनु होला भन्ने पनि म विनम्र अनुरोध गर्दछु। र सचिवज्यूलाई म के पनि आग्रह गर्छु भने उठेको पैसा उहाँले भन्नुभयो लगभग 23,000, 23,000 भनेपछि हामीले सायद गाडीलाई कति सुन्नेमा आएको छ 16,000 पेमेन्ट गर्नुपर्छ होला भन्ने, जो बाँच्छ त्यो पैसाबाट अगर हुनसक्छ भने यो तपाईँले विभिन्न सामानहरू खरिद्नु भएको छ, यो सामानहरूको घटाएर अनि फर्किने क्रममा हाम्रा श्रमदाताहरूलाई चाहिँ हुनसक्यो भने राम्रो किसिमको खाजा नास्ताको व्यवस्था गरिदिनु हुन पनि म उहाँलाई विनम्र अनुरोध गर्छु। त्यसबाट जो बाँच्छ, दुई चार पैसा बाँच्यो भने त्यो पैसा हामी सन्तोकको साथमा है, खुसीको साथमा हामी फेरि अगाडिको कार्यक्रमको लागि हस्तान्तरण गरौँला। अन्यथा नागरिक समाजको उद्देश्य पैसा कलेक्सन गर्नु होइन। कसैको पनि सोचमा अगर त्यस्तो किसिमको हजुरहरूमा आएको छ भने यसरी नसोचिदिनु हुन पनि म निवेदन गर्दछु। त किनभने यो पैसा भन्ने कुरो अलिकति जटिल हुन्छ। यो हामीले एउटा अभियानको लागि चाहिँ कलेक्सन गरेको पैसालाई हामी अन्यथा गर्ने पनि छैनौँ र जो बाँचेको पैसालाई हामी यसै अभियानमा समर्पित गर्नेछौँ भन्ने कुरा हजुरहरूलाई जानकारी गराउँदै र अन्तिममा यही भन्न चाहन्छु, हामीले गर्न आएको जो श्रम अभियान छ यसलाई सफल पारौँ। यो हाम्रो अभियान सफल होस्। यसले सम्पूर्ण जगतमा, हामी अहिले यो अभियान चाहिँ सिर्फ धरानमा मात्रै नभएर, नेपालमा मात्रै नभएर विदेशमा पनि यसले प्रभाव पारिसकेको अवस्था अहिले हो। त सम्पूर्णमा एउटा पोजिटिभ सन्देश जाओस्। हामीले जो गर्न गइरहेको सुम्निमा पारुहाङको आशीर्वाद र आफ्नो माङ पितृहरूको आशीर्वाद, साथै 33 कोटी देवताहरूको आशीर्वादले किन हामी सफल हौँ। कसैलाई चोटपटक नलागोस्, कसैलाई कोही किसिमको नोक्सान नहोस् भन्ने म बुढा सुब्बासँग प्रार्थना गर्दै म मेरो कुरा यहीँ नै टुङ्ग्याएँ। धन्यवाद, नमस्कार, सेवा।
ल साथीहरू, हामी चाहिँ अहिले धरान आइसकेको छौँ है। साथीहरू, यहाँ चाहिँ हाम्रो अलिकति समस्या के भयो भने बाटोमा हाम्रो चाहिँ गाडी अलिक लामो भएको कारणले गर्दाखेरि टर्निङ पुग्दैन कि भन्ने भयो। यहाँनिर हामीले अस्तितिर फायर लाइन बनाएको होइन। साथीहरू, हामी चाहिँ यसरी धरान आइपुगेर भरे ओह्रालोमा गाह्रो हुन्छ कि यतै कतातिर राख्नुपर्छ होला हौ, डर पो लाग्यो म त। गाडी हामीले गाडी लामो ल्याएछौँ क्या भाइ है, छोटो गाडी ल्याउनु पर्थ्यो,
गाडी होइन, गाडी त्यतिको ल्याएकोले चाहिँ मान्छे अटेको हो नि त।
अटेको हो फेरि, न त दुईवटा ल्याउनु पर्थ्यो।
ल आज चाहिँ धरानमा श्रमदान गर्न हाम्रो समिता दिदीसँग आएको छौँ। समिता दिदी कोही अब संयोजकमा हामी धरान आइपुगेका छौँ। अहिले उकालो चढ्दैछौँ। पानी हामी चाहिँ यहाँनिर अब पाइपहरू कता कता तान्नुपर्ने, सघाउनु पर्ने, हाम्रै श्रमदाताहरूसँग चाहिँ काम गर्नेछौँ।
जाँदैछौँ
एकदम यहाँ त अब प्राकृतिकले नै अब भरिपूर्ण।
भरिपूर्ण। राम भाइ, तपाईँ श्रमदानमा फर्स्टचोटि हो?
हजुर हजुर हजुर, म पहिलोचोटि हो। अब आउने चाहिँ म धेरै अगाडिदेखि कोसिस गरेको, तर अब यस्तै यहाँ धरानमा अब कहाँनिर हो भनेर अब एउटा बाटो देखाउने चाहिँ नपाएकोले गर्दाखेरि अड्किएको थिएँ।
त्यो गाडी त नि हामीलाई नपर्खी गयो त अनि
आज समिता दिदीको एउटा उयोबाट चाहिँ हामी आइपुग्यौँ, धेरै खुसी लागेको छ। आज जति सक्छौँ त्यति चाहिँ हामीले यहाँ
पाइप तान्ने सघाएर
सघाएर जान्छौँ, हामी पछि हट्दैनौँ। यो अभियान भनेको चाहिँ नेपालभरि मात्रै नभएर विश्वभरि नै श्रम गरेर नै केही हुन्छ भन्ने अभियान हाम्रो पनि झापाबाट हामीले समर्थनको जमर्को गरिरहेका छौँ भन्ने हामीले यो गरेको छौँ।
समर्थन जनाउँदै आएको
ल हजुर नमस्कार।
हुन्छ। ल अब चाहिँ हेलो हाई गुड मर्निङ सबैजना।
मर्निङ।
हामी चाहिँ अब धरान आइसकेको छौँ। भिडियो सेवा सेवा सबैजनालाई सेवा हजुर। ल यस्तो रमाइलो हुन्छ है साथीहरू। नमस्ते नमस्ते सबैजनालाई नमस्ते हे दिदी, नमस्ते सेवा, नमस्ते दाजु।
आमालाई खाने हो।
आमालाई खाँदा आएको घाँटी दुखो नखाने। नमस्ते सबैजना आमाहरू, नमस्ते नमस्ते सबैजना, नमस्ते नाना, नमस्ते हजुर हजुर, नमस्ते नमस्ते।
नमस्ते सबैजनालाई, नमस्ते नमस्ते। हजुर नमस्ते नाना, नमस्ते नमस्ते सबैजनालाई। आज त थुप्रो पो छौँ कि क्या हो हामी त है है। नमस्ते दाजुहरू, नमस्ते।
दिदी ब्यानर लिएर आउँछु ल।
मैले उसलाई चन्द्र भाइले ल्याउनु हुँदैछ। नमस्ते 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 सबैजनालाई स्वागत छ। नमस्ते, जय श्री राम, जय श्री राम, जय श्रमदान।
जय श्री राम,
दाजु सन्तोष दाई होइन? नमस्ते। ल ल नमस्ते नमस्ते। खोइ हाम्रो ब्यानर खोइ?
बोलेर त हिँड्छ नि त मजाले है यतिकोमा।
नमस्ते, सेवारो सेवारो सेवारो, सुम्निमा ढोकदिया। बस्नु न, सँगै जानुपर्छ। सेवारो नाना, सेवारो, सेवा सेवा। चन्द्र भाइ, त्यो हाम्रो ब्यानर चाहिँ दुईजनाले दुईपट्टि बोक्नु होला, फिजाएर दुईपट्टि दुईजनाले। सेवा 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 सेवा। स्वागत छ सबैजनालाई, स्वागत छ। हुँदैन हुँदैन, यो बाटो ठुलो छ। ल आउनुहोस् है सबैजना। यसरी आज हामी श्रमदानमा आएको छौँ। आमा कम त गलिएको छैन त श्रमदाता।
नागरिक समाज।
ओ यो ठाडो खिच यस्तो गर्दै हामी चाहिँ श्रमदानमा जाँदैछौँ है साथी। यसरी दुःख छ पाइप ल्याउन अर्ग्यानिक पानी। ल सबैजनालाई यसरी श्रमदाताहरू चाहिँ गाडीबाट झरेर चाहिँ हिँड्दै जानुपर्छ। नमस्ते, मर्निङ आइपुगेको, बल्ल बल्ल आइपुगेको यतातिर सबैजनालाई नमस्ते। हाम्रो ब्यानर बोक्ने साथीहरू खोइ? नमस्ते भाइ, नमस्ते। ल नमस्ते नमस्ते। ल सबैजना हामी यता छौँ। अहिले चाहिँ हामी आइसकेको छौँ है।
अरूलाई पनि लिएर जानुपर्छ, जो नयाँ नयाँ साथीहरू पनि लिएर जाउँ भनेर लिएर हिँड्नुपर्छ तपाईँहरूले।
ल यस्तो छ, खाना रहेछ यहाँनिर। हेलो, खाना खाना खाने, खाजा खाने, खाजा खाने, खाना खाने। ल यता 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 खाजाको व्यवस्था भइरहेको छ।
ढिलो हुन्छ अहिले।
हेलो नमस्ते। हजुर हामी 48 जना छौँ। नमस्ते सबैजनालाई, नमस्ते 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 सबैजनालाई, नमस्ते नमस्ते सबैजनालाई स्वागत छ है, सबैजनालाई स्वागत छ। ल्याउनु परेन। ब्यानर मजाले मजाले देखाउनु है साथीहरू, ब्यानर मजाले देखाउनु। टनक्कै तन्काउनु ब्यानर। यसरी श्रमदाताहरू,
पुराना श्रमदाताहरूले गाइड गर्नुपर्छ है, मैले भन्दैछु है, गाइड हुन्छ होला।
यसरी हामीले चाहिँ श्रम अभियानमा भाग लिन आइसकेका छौँ। श्रमदाताहरूको यस्तो सरी भिड।
ब्यानर छेल्नु हुँदैन, ब्यानरको पछाडि बसिदिनु। लागौँ है त ल। एकैछिन यहाँ कटारी भन्ने ठाउँमा छौँ अहिले, कटारे भन्छ यो ठाउँ। अलिकति पछाडि गइदिनुहोस् प्लिज है। कटारे भन्ने ठाउँमा छौँ हामी है। र यहाँबाट चाहिँ नि अब हामीले पाइप तान्नका लागि आएका छौँ यहाँ। अरू हाम्रो उद्देश्य केही पनि छैन, सिर्फ पाइप तान्ने श्रम गर्ने उद्देश्य यति एक होइन, एउटा उद्देश्य मात्रै छ। अब त्यो पाइप कहाँबाट तान्ने भन्दाखेरि यहाँ बाँधेको छ, ए के अरे यहाँ पाइप थुपारेको छ, यसलाई हामीले बाँध्छौँ। बाँधेर चाहिँ हामीसँग केही पाइपहरू छन्। मलाई लाग्छ हामीले एउटा पाइपमा 7जना मान्छे, ए हाम्रो महावीर सर पनि हुनुहुन्छ, केही छैन। एकछिन, अब एकछिन यो ताली र के अरे उसमा नजाउँ न, सेफ्टी ब्रिफिङ सुनौँ सुरुमा है, सुनौँ है। अब यहाँनिर चाहिँ ध्यान दिउँ है, ध्यान दिउँ है, एक फुसफुस नगर्नुहोस् है ल, भरे दुर्घटना हुनसक्छ, त्यसले गर्दाखेरि सुन्नुहोस्। हामी यहाँनिर पाइप बाँध्छौँ। पुराना श्रमदाताहरू, यो श्रमदानको टी सर्ट लगाएको श्रमदाताहरू चाहिँ पुराना श्रमदाताहरू हुन्, नगर्नु न नसु। तर अझैसम्म पनि खास मैले भनेको कुरा त्यस्तो नबुझेको हो कि के भएको है। पुराना श्रमदाताहरू आफै अल्मलिने होइन, पुराना श्रमदाताले गाइड गर्छ। कमसेकम पनि 5जना यसो आउने होइन हुनुहुन्छ होला। म त्यो आशा गर्छु पुराना श्रमदाताहरूबाट। कहीँ कतै पाइप तान्दै गर्दाखेरि जाम भयो भने त्यहाँ बसिराख्ने होइन है, कहाँ जाम भयो त भनेर विशेष गरी छोरा मान्छेहरूले चाहिँ पुराना श्रमदाताहरूले अगाडि गइहाल्ने। कहीँ अप्ठ्यारो पो छ कि, उकालो पो छ कि, ओह्रालो पो छ कि होइन, कहीँ अलिकति असहज पो छ कि भनेर त्यहाँनिर चाहिँ ठ्याक्कै जाम हुने बित्तिकै पुराना श्रमदाता चाहिँ गुरुरु कुदिहाल्छ अगाडि। के गर्छ? गुरुरु कुदिहाल्छ। विशेष गरी छोरा मान्छेहरू र गएर कहाँ अप्ठ्यारो छ त्यहाँनिर चाहिँ उसले उद्धार गर्छ र पाइप सर्र जान्छ। एकैछिनको काम छ, आज धेरै छैन। ऊ त्यो पारीको त्यो पहिरो छ, त्यो पारीको पहिरोको उतापट्टि त्यो पहिरोमा हामी जाँदैनौँ, त्यसको यतापट्टि थुपार्छौँ। त्यहाँ अगुवाई गर्ने हाम्रो माकुम, ओम लगायतका होइन, प्रेम त हुनुहुन्न होला होइन, प्रसाद लगायतका तपाईँको चाहिँ नि अगुवाई गर्ने श्रमदाताहरूले त्यहाँनिर कहाँ जानुपर्ने, के गर्नुपर्ने, खानेपानीका कर्मचारीहरूले सर्र गरिहाल्नुपर्छ है। कताबाट जाने भन्ने अगाडि अगाडि गइहाल्नुपर्छ। मैले फेरि के भने भन्दाखेरि पुराना श्रमदाताहरू जाम हुँदाखेरि चुप लागेर बसिराख्दैन है, अगाडि गइहाल्छ, छोरा मान्छे चाहिँ गइहाल्छ। त्यो चिज हो, धेरै कुरा छैन केही पनि, त्यस्तो अप्ठ्यारो केही पनि छैन यहाँ होइन। त्यही पनि पाइप तान्दै गर्दाखेरि पाइपमा जाने मान्छेले पाइप आधा बाटोमा छोडेर आउनु हुँदैन, आधा बाटोमा पाइप छोडेर आउनु हुँदैन है। त्यो पाइप परसम्म जहाँसम्म लगेको हो त्यहाँसम्म पुर्याउनै पर्छ। हामी यहाँ आज ठुलो सङ्ख्यामा छौँ, लगभग एकै लटमा हामी पाइप तानिसक्छौँ कि भन्ने मलाई लागेको छ होइन। हिँड्न नसक्ने मान्छेहरू पनि कोही आउनु भएको छ जस्तो मलाई एक दुईजना त्यस्तो मैले देख्दै थिएँ। त्यस्तो मान्छेहरू यहीँ बस्नुहोस्, तपाईँहरू नआउनुहोस् पर ल है। हिँड्न नसक्ने मान्छेहरू नआउनु होला। मैले फेरि भन्दैछु, पुराना श्रमदाताहरूले एनी टाइम नयाँ श्रमदाताहरूलाई यस्तो छ है उस्तो छ है भनेर सिकाउँदै सिकाउँदै लिड गर्दै लिड गर्दै अगाडि जानुपर्छ। त्यो चिज हो। पाइप तान्दै गर्दाखेरि ढुङ्गा लडाउनु पाइँदैन होइन। ढुङ्गा लड्यो भने तल मान्छेले लाग्न सक्छ। होसियारीका साथ, बिस्तारै होस्, होसियारीका साथ। तर जाम गरेर एक घन्टा बसेर चाहिँ पाइँदैन, बिस्तारै होइन, कछुवाको चालमा भए पनि पाइप चाहिँ अगाडि बढ्नुपर्छ, बढाउनुपर्छ। ओह्रालो छ भने पाइप सुल्काइ पठाउनु पाइँदैन, किनभने त्यो सुल्काइ पठायो भने कि त त्यो खोलाभित्र जान्छ कि त त्यसले अर्को मान्छेलाई लाग्न सक्छ है। हिँड्दाखेरि सावधानी अप्नाउनुपर्छ। त्यो के अरे गेरगेरेहरू हुनसक्छ, पातहरू हुनसक्छ, त्यसमा हामी अल्झन सक्छौँ। त्यसले गर्दाखेरि हिँड्दाखेरि अत्यन्तै धेरै सावधानी अप्नाउनु होला। यहाँहरूलाई म भनिरहेको छु, आफै हिँड्न मात्रै पनि गाह्रो भइराखेको छ, यहाँ पाइपसँग हिँड्नका लागि त्योभन्दा अलिकति गाह्रो हुन्छ, तर हामी गर्न सक्छौँ, गर्दै आइराखेकै छौँ होइन। इनफ्याक्ट पहिल्यै हामीले चाहिँ नि पुऱ्याइसकेको कुरा पनि हो।
यी कुरा भए श्रमदानमा हामीले चाहिँ ध्यान दिनुपर्ने कुराहरू। पानी बोकेर पनि जानुपर्छ त्यहाँ, पाइप बोक्नुलाई मात्रै श्रमदान भनिँदैन। त्यो पाइप बोक्ने मान्छेलाई प्यास लाग्दाखेरि पानी दिनका लागि पनि पाइप तान्न नसक्नेहरूले पाइप पानी लानुपर्छ। तर फेरि सबैले पानी मात्रै बोकेर पनि हुँदैन है, त्यो चिज हो। र सबैलाई म के भएर यो हाम्रो खस्रो छ हौ मेरो बोली जस्तो खस्रो मान्छे खस्रै स्पिकर होइन, छैन यी कोसिस केही छैन, केही छैन, हाम्रो यस्तै छ। र यो भन्न चाहन्छु। र अब अर्को कुरा, हामीसँग चाहिँ नि केही चाहिँ नि तपाईँको मेडिसिनहरू पनि छन् होइन। कसैको टाउको साउको दुख्यो भने हाम्रो अजितजी हुनुहुन्छ र केही तपाईँको प्राइमरी एड फर्स्ट एडका लागि यहाँ हुनुहुन्छ। त्यसरी हामी जान्छौँ। बिचबिचमा गाइड गर्ने मान्छेहरू हामी हुन्छौँ है, गीत बिचबिचमा गाइड गर्ने मान्छेहरू हामी थुप्रै हुन्छौँ, यसरी जाने हो। र मैले यहाँहरूलाई फेरि अर्को एउटा अनुरोध के गर्न चाहेँ भने, मेरो पनि कता मोबाइल चाहिँ होइन, मोबाइल फोनहरू हराएर पनि जङ्गलभरि खोजी हिँड्नु पनि परेको थियो अस्तितिर होइन। त्यसले गर्दाखेरि मोबाइल तपाईँहरूको होइन चेनवाला गोजीमा बोक्नु होला, भरे हरायो भनेर फेरि खोजिरहनु नपर्ने स्थिति चाहिँ नि होस् भनेर होइन मैले त्यो भन्न चाहेँ। मोबाइल त्यो होइन, कसैले सुनको सिक्री पनि लगाएर आउनु भएको छ भने होइन, पर अब जङ्गलमा जाँदा त झाडझोड हुन्छ, त्यसले चाहिँ फेरि तान्न सक्छ। त्यस्तो घटना चाहिँ घटेको छैन, हुन चाहिँ सक्छ। त्यसले गर्दा त्यो पनि पर्सतिर यसो राख्ने हो कि है भन्ने चिज पनि मैले यहाँ एक्स्ट्रा थप्न चाहेँ आज, यो चिज हो। र हामी यहाँ पाइप तान्नलाई आएछौँ। यहाँहरू सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। मैले आज यहाँ केही अलिकति यता आइदिनुहोस् पत्रकार साथीहरू। नगरकोट समाज धरान 11 एनिवेज आँखाको लाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी हिमाङ कोरियन भाषा तथा कन्सल्टेन्सी लाई धन्यवाद। धरान 10 हो 18, आँखा निकै कमजोर भएछ, लाई धन्यवाद छ। स्वतन्त्र नागरिक समाज धरान 13लाई एज अलवेज धन्यवाद दिन चाहन्छु। खैरेनी टोल विकास संस्थालाई धन्यवाद छ, धरान 17 को हुनुहुन्छ उहाँहरू। श्रमदानमा सहभागी बनाऊ भन्ने नाराका साथ तल्लो उदय इन्द्रेणी मार्ग नमुना टोल विकास संस्था धरान 17लाई धन्यवाद छ। किराँत राई यायोखा धरान 14 को धरान 17लाई धन्यवाद छ। स्वतन्त्र नागरिक समाज भद्रपुर तथा किराँत राई यायोखा संयुक्त वडा समिति तपाईँको भद्रपुर झापाबाट पनि आउनु भएको छ ब्यानरसहित, उहाँहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र ब्यानर बिना आउनुहुने सम्पूर्णलाई धन्यवाद छ। धरान 5 परिवर्तन मार्गका दाजुभाइ दिदीबहिनीहरू पनि आउनु भएको छ, तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। सबैजनालाई धन्यवाद छ। त्रिवेणी चोक थुप्रैजना सबैजना एज अ होल सबैजनालाई धन्यवाद छ इनफ्याक्ट है। त्यो छ। र हामी काम गर्न आतुर छौँ है, काम गर्नु कतिखेर चाहिँ भनेर भएर बसिरहेछौँ। त्यसले गर्दाखेरि धेरै लामो मैले गर्न चाहिनँ। हामी तपाईँको छैन एउटा गीत सुन्छौँ अब है, हामी एउटा गीत सुन्छौँ र चाहिँ नि के भन्छ अरे लगाउँ है, हामी एउटा गीत सुन्छौँ र गाउँछौँ पनि इनफ्याक्ट होइन। एकछिन म हाम्रो उहाँलाई सम्बोधन गर्नेछु यस पछाडि है। ल हामीलाई आउँछ गीत गाउन, अलिकति पछाडि सर्दिनुहोस् पत्रकार साथीहरू, अलिकति पछाडि सर्दिनुहोस्, अलिकति पछाडि सर्दिनुहोस् पत्रकार साथीहरू, सबै पछाडि सर्दिनुहोस्, पछाडि सर्दिनुहोस् पत्रकार साथीहरू, पछाडि सर्दिनुहोस् प्लिज प्लिज। हो त्यहाँबाट।
धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
तपाईँहरू लजाइराख्नु भएको छ, सबैले गाउनु भएको छैन है। उच्च स्वरमा गाउनु ल अब एकैसाथ। एकचोटि देश बनाउने हातहरू हेरौँ त।
सजाएर आफैलाई हातेमालो गरौँ आजै ससाएर आफैलाई श्रम गरौँ कर्म।
श्रमदाता
म हुँ श्रमदाता।
सबैले भन्नुहोस्, साह्रो भन्नुहोस्। यहाँबाट तपाईँको चाहिँ नि तपाईँले भनेको भानुचोकबाट कमसेकम सुनियोस्, सिंहदरबारले त सुन्दैन होइन। म हुँ श्रमदाता,
म हुँ श्रमदाता।
हेर्दिन म अरूको आस,
हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास।
बन्दिन म जिउँदो लास। हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास।
बन्दिन म जिउँदो लास।
सजाउँछु श्रमले परिवेश,
सजाउँछु श्रमले परिवेश,
बनाउँछु म आफ्नो देश।
बनाउँछु म आफ्नो देश।
हलो सरी जोतिन्छु म,
हलो सरी जोतिन्छु म,
हलो सरी जोतिन्छु म,
हलो सरी जोतिन्छु म।
मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म,
आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा।
स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले,
वास्ता गर्नु छैन मैले,
वास्ता गर्नु छैन मैले,
वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ,
कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले,
आशा हेर्नु छैन मैले,
कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने। म हुँ श्रमदाता। यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। हामी अलिकति अगाडि छोडिदिनुहोस् है। हामी देश बनाउने अभियानमा छौँ। कतिलाई लाग्ला पाइप तानेको छ, ढुङ्गा बोकेको छ, नौटङ्की गरेको छ भनेर आरोप लगाउनेहरू पनि छन् है। हामीले किन पाइप तान्दैछौँ, किन ढुङ्गा बोक्दैछौँ है, हामीले किन यो गरिरहेका छौँ, हामी किन यहाँ श्रमदानमा आएका छौँ भन्दाखेरि हामीलाई देशको माया लाग्छ कि लाग्दैन?
लाग्छ।
हो, यो देश हाम्रो हो कि होइन?
हो।
त्यसो भएको कारणले गर्दाखेरि यो देशको मायाले गर्दा यो देश बनाउनु पर्छ भन्ने सङ्कल्पका साथ हामी श्रम गर्नका लागि आएका छौँ। आज थुप्रैजना नयाँ युवा युवतीहरूको पनि आगमन छ। यहाँहरू सम्पूर्णलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। अब हामी त बिस्तारै बुढो हुँदै गयौँ। अब तपाईँहरूले होइन यो देशलाई बुझ्नुपर्छ, यो देशको माटोलाई बुझ्नुपर्छ। यो देशको माटोलाई छुने संस्कृति, श्रम संस्कृतिको जुन सुरुवात हामीले गरेका छौँ, यसलाई तपाईँहरूले अँगाल्नुपर्छ, यसलाई तपाईँहरूले स्वीकार्नुपर्छ, ग्रहण गर्नुपर्छ। म सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरू आउनुभएको छ, 2 मिनट फेरि सुनिदिनु होला है। देशका लागि श्रम गर्नका लागि आउनु भएको छ तपाईँ है। यो देश तपाईँको भएको कारणले तपाईँले यहाँ श्रम गर्न आउनुभएको हो। यहाँ हर्क साम्पाङले बोलाइदियो अथवा के भयो भन्ने किसिमले होइन, तपाईँ आफै आउनुभएको छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। तपाईँ आफैले बनाउनुपर्छ यो देश, अरूको आशा भरोसा गरेर बाँच्नु हुँदैन। त्यो एउटा स्वाभिमानका साथ, त्यो एउटा तपाईँको चाहिँ आत्मनिर्भरताका साथ हामी श्रम गर्न आएका छौँ। यहाँहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। अन्त्यमा अलिकति हाँसो लाग्दो कुरा तपाईँहरूलाई लाग्न सक्ला। युवा युवतीहरू पनि तपाईँहरू होइन आउनुहोस् श्रमदानमा। प्रेमी प्रेमिकाको जोडी अझै श्रमदानमा आउँदा कति राम्रो हुन्छ होला होइन। तपाईँहरूको प्रेम अमर बनाउने हो भने तपाईँहरूले सत्कर्म गर्नुपर्छ, पुण्यको कर्म गर्नुपर्छ। तिर्खाएर बसेको धरानलाई पानी खुवाउने, तिर्खा लागेको मान्छेलाई पानी खुवाउने जतिको पुण्यको काम अरू केही पनि छैन। म यहाँहरू सम्पूर्णलाई भन्न चाहन्छु है, आज म उद्घोष गर्न चाहन्छु, लभ पर्ने प्रेमी प्रेमिकाहरू होइन, लभ पर्ने जोडीहरूको पनि उपस्थिति अर्को हप्तादेखि मैले यहाँनिर देख्न पाऊँ है। तपाईँहरू हो मठ मन्दिरमा पनि गइन्छ, विभिन्न वर मागिन्छ, यस्तो होस् हाम्रो सम्बन्धमा दरार नआओस्, हामी सबै मिलेर होइन के अरे तपाईँको चाहिँ नि हामी हाम्रो चाहिँ भविष्य होस् भन्ने किसिमको चाहिँ यहाँहरूको चाहना हुन्छ भने तपाईँहरू कोका खोलाको पाइप तान्न आउनुहोस्, पानीको पाइप तान्न आउनुहोस्। त्यो जतिको ठुलो पुण्य कर्म केही हुँदैन र तपाईँहरूको प्रेम पनि अमर हुने म जानकारी गराउन चाहन्छु। अब एकछिन हाम्रो सकेको छैन र हामी कहाँ चाहिँ नि हामी माझमा नेपालकै तपाईँको चाहिँ नि चर्चित, नेपालकै तपाईँको सम्मानित व्यक्ति डाक्टर महावीर पुनको उपस्थिति छ। उहाँको उपस्थितिलाई हामी सबैले सम्मान गर्दै जोरदार तालीले चाहिँ होइन सम्मान गरिदिनको लागि अनुरोध गर्न चाहन्छु है।
उहाँ र ममा के सिमिलर छ भन्दाखेरि धेरै कुराहरू सिमिलर छ होला है। म पनि उहाँ जस्तै, उहाँ पनि म जस्तै हुनुहुन्छ। हामी फरक फरक क्षेत्रमा छौँ। उहाँ आविष्कारको क्षेत्रमा वैज्ञानिक तपाईँको चाहिँ भएको कारणले गर्दाखेरि उद्योगहरू सञ्चालन गर्नुपर्छ, खोल्नुपर्छ भन्ने क्षेत्रमा हुनुहुन्छ भने म चाहिँ राजनीतिमा छु। त्यसले गर्दाखेरि अलिकति फरक त्यही कुरामा मात्रै हो। तर उहाँ पनि चाहिँ तपाईँको देशलाई सम्झेर देशमै केही गर्नुपर्छ भन्ने चेतनाले उहाँ चाहिँ अहिले एउटा जागरणको अभियान पनि र वीरगन्जमा बन्द भएर रहेको कृषि औजारको कारखाना चलाउनका लागि पनि यहाँ दुईवटा उद्देश्यले आउनुभएको छ। म सम्पूर्णलाई भन्न चाहन्छु, हिजो पनि मैले उद्घोष गरेको थिएँ, तपाईँहरूले चाहिँ नि उहाँको त्यो किताब होइन, आत्मकथा, त्यो किताब तपाईँको चाहिँ नि सपना के के छ,
यहाँ छ किताब, किताब निकाल्नु झोलाबाट,
सपना र चाहिँ तपाईँको चाहिँ अविरल यात्रा भन्ने एउटा उसमा चाहिँ उहाँको छ।
झोलामा किताब छ निकाल्नु त,
त्यसलाई तपाईँहरूले आज होइन यहाँ पनि किताब आएको होला है।
निकाल्नु किताब निकाल्नु, किताब छ
अब सबैले त पैसा बोक्नु भएको छैन होला, जो जसले पैसा बोक्नु भएको छ थोरैमा एक पिस किताब पनि उहाँले ल्याउनु भएको किताब हामीले किनेर है, उहाँको त्यो सपना, त्यो उहाँको निजी सपना होइन है, त्यो सपना हामी सबैको साझा सपना हो।
ठुलोमा क्या, ठुलोमा छ, ठुलोमा छ, निकाल्नु ल किताब।
त्यो साझा सपना साकार गर्नका लागि पनि सहयोग गरिदिनु होला भन्ने म अनुरोध गर्न चाहन्छु। र अब मैले के धेरै भनिराख्ने, हामीले चाहिँ नि पक्कै पनि होइन उत्प्रेरणाले भरिएका र चाहिँ नि उहाँका चाहिँ नि होइन उहाँले के गर्न खोज्नु भएको हो भन्ने कुरा अब धेरै लामो त हामीसँग समय नभएको कारणले छोटो उहाँले चाहिँ नि हामीलाई राख्नुहुनेछ। हामी सबैले ध्यान दिएर सुनौँ। म यो समय चाहिँ डाक्टर महावीर पुनज्यूलाई दिन चाहन्छु।